नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेछौँ तपाईमाझ एउटा नयाँ अनि ताजा भिडियो लिएर। काठमाडौँ महानगरपालिकामा गएर चाहिँ सुकुम्बासीहरूले तीव्र रूपमा आन्दोलन बढाइरहेका छन् र उनीहरूको माग पुरा नभएसम्म आन्दोलन गरिराख्ने उनीहरूको भनाइ पनि रहिरहेको छ। नगरपालिकाले चाहिँ उनीहरूको बस्ती हटाएपछि चाहिँ उनीहरू आन्दोलित भइसकेका छन्। उनीहरूको आन्दोलन निकै तीव्र रूपमा भएको छ भने बालेन शाहलाई र नगरपालिकालाई विभिन्न गाली गलोजहरू गरेका छन्। बालेन शाहलाई त अझै के पनि भन्छ भने आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्ने कुरो पनि यही आन्दोलनमै हामीले सुनिसकेका छौँ। तपाईँहरूलाई भिडियो पनि हामीले देखाइरहेका छौँ। जुन एउटा सुकुम्बासीको बस्ती छ, उनीहरूले चाहिँ र्यालीमा विभिन्न गालीहरू गरिरहेका छन्। पोस्टरहरू, पम्पलेटहरू टाँस्दै बाटो नै अवरुद्ध हुने गरी आन्दोलन गरिरहेको अवस्था छ। जब महानगरपालिका काठमाडौँमा चाहिँ बालेन शाह निर्वाचित हुनुभयो, त्यसपछि उहाँले धेरै काम गर्दै आइरहनुहुन्छ। फोहोरहरू सङ्कलन गर्नेदेखि लिएर सडकमा भएका अव्यवस्थित टहराहरू, व्यापारहरू पनि हटाइसकेका छन् भने अहिले सटरहरूमा पनि बाहिर राखिएका केही सामानहरू, ठेला गाडाहरू पनि उठाएको अवस्था छ। अटेरी गर्नेलाई नगरपालिकाको गाडीमा समेत हालेर लिएर गएको पनि हामी देख्न सकिन्छ। बालेन शाहको एउटा भनाइ नै रहेको छ, स्वच्छ नगरपालिका, स्वच्छ महानगरपालिका बनाउने भनी पनि उहाँ लागिराख्नु भएको छ। अव्यवस्थित टहराहरू लगायतका अव्यवस्थित पार्किङहरू पनि उहाँले खाली गर्दै जानुभएको छ। तर आम नेपाली जनताहरूले चाहिँ सुकुम्बासीले फोहोर गर्यो, घर टहराहरू बनायो, अव्यवस्थित बनायो, सुकुम्बासीहरू भन्दा पनि हुकुमबासीहरू बढी भए, यिनीहरूले फोहोर गरे, जताततै अव्यवस्थित रूपमा फोहोर गर्न थालेपछि चाहिँ महानगरपालिकाले यो कदम चालेको हो। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो महानगरपालिकाले गरेको काम कस्तो लागिरहेको छ जस्तोको जस्तै कमेन्ट बक्समा राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो भनाइ। बालेन शाहले केही नीतिगत रूपमा सरसफाइ पनि गरिरहेका छन् भने बालेन शाहले राम्रै काम पनि गरिरहेका छन्। फोहोर व्यवस्थापन गर्ने लिएर अहिले सुकुम्बासीहरूलाई पनि व्यवस्थित तरिकाले एउटा नोटिस जारी गरेर चाहिँ हामी फेरि केही दिन हदसम्म सूचना जारी गरेर फेरि हामी व्यवस्थित गर्नेछौँ, तर कुनै हालतमा पनि पछि नपर्ने कुरा पनि उनले बताइसकेका छन्। ओके दर्शकवृन्दहरू, जाँदा जाँदै एउटा कमेन्ट अनि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि भिडियो बनाउनलाई धेरै मिहिनेत लाग्छ। तपाईँहरूलाई सब्सक्राइब गर्न 2 सेकेन्ड पनि लाग्दैन, त्यसैले सब्सक्राइब गरेर जानुहोला। धन्यवाद। जय नेपाल।